दिदी नमस्ते, ढोकदिया।
नमस्ते ढोकदिया।
हजुरको शुभ नाम?
मेरो नाम मिना नाथ।
मिनानाथ। हजुर, हजुरको यो चिया पसल, नास्ता पसल?
नास्ता पसल, चिया नास्ता पसल।
ए, हजुर हजुर, यो हजुरको आफ्नै हो नि त?
यो किराया दिन्छु।
किराया दिनुहुन्छ? कति किराया दिनुहुन्छ हजुर?
3500 दिन्छु।
3500 महिनाको।
हजुर।
कति कमाउनुहुन्छ? कमाइ राम्रै हुन्छ?
कमाइ अब बच्चाहरू पाल्दैछौँ।
बच्चाहरू पाल्दै हुनुहुन्छ, राम्रो। अनि हजुरको नेपालको घर चाहिँ कहाँ पर्यो?
नेपालको घर मेरो यता लेकम साइड हो।
हजुर
अहिले त माइतीहरू सब महेन्द्रनगर गए, लिम्बुखेडामा बस्छन्।
हजुर। ए ए ए अनि हजुर यहाँ पसल गरेर बस्नुभएको, यो चिया पसल गरेर बस्नुभएको कति?
महेन्द्रनगर। यता किरायमा रहन्छु। माथि गलाती हो घर, मेरो हस्बेन्डको घर यता इन्डियामा।
हजुर। ए हजुर, कति वर्ष भयो हजुर यो पसल चलाउनु भएको?
भयो 15-16 वर्ष भयो।
15-16 वर्ष भयो।
हजुर हजुर।
अनि बच्चाहरू यसैबाट कमाइ गरेर पढाइरहनु भएको छ।
पढाइ।
हजुरले पनि कमाउनुहुन्छ। अनि हजुरको श्रीमान
श्रीमानले पनि कमाउँछन्, ऊ कम्पनीमा छन्।
उहाँ चाहिँ कहाँ काम गर्नुहुन्छ? यहीँ दार्चुलाको कम्पनीमा।
यहीँ दार्चुलामै छन्।
ए राम्रो राम्रो। अनि बच्चाहरू कहाँ पढ्दै हुनुहुन्छ?
बच्चाहरू दुईवटा यतै, चेलीहरू यतै छन् दुईवटा, एउटा 12मा छ, एउटा 11मा छ।
हजुर हजुर हजुर
अब भोलिदेखि बोर्ड पेपर सुरु हुनेछ।
हजुर
ठुली चेली 12मा हुनुहुन्छ।
हजुर। ए
अनि छोरा चाहिँ 20 सालको भयो, पोलिटेक्निकल गरिसकेको छ।
हजुर हजुर।
हल्द्वानी गएको छ एसएससीको पेपर दिनलाई।
ए हजुर। अनि हजुरले यहाँ चाहिँ हाम्रो त यो जुन एउटा महाकाली सिमाना पारी वारी दार्चुला र दार्चुला, नेपालको दार्चुला र इन्डियाको दार्चुलामा अब यहाँ त रोटीबेटीको सम्बन्ध जस्तै छ होइन?
हजुर हजुर।
बिहेबारी पनि चल्ने रहेछ सबै, अब वारिपारी हुन्छ, किनमेल हुन्छ।
चल्छ चल्छ।
अनि हजुरले कस्तो यहाँ हाम्रो छिमेकी देशका मान्छेहरूले, इन्डियन भनौँ न भारतीय नागरिकहरूले, हाम्रो छिमेकीहरूले कस्तो व्यवहार गर्नुहुन्छ हामी नेपालीलाई?
राम्रै गर्छन्, राम्रै व्यवहार गर्छन्।
राम्रै व्यवहार गर्नुहुन्छ, धेरै राम्रो गर्नुहुन्छ।
राम्रै गर्छन्, धेरै राम्रो व्यवहार गर्छन्। राम्रै गर्छन्।
अनि नेपालीहरू धेरै यहाँ के देख्यो भने किनमेल गर्न पनि सबै यहीँ आउनुहुँदो रहेछ नि।
यहीँ आउनुहुन्छ।
खास किन नेपालमा किनमेल नगरेर यहाँ आउनुको कारण चाहिँ के होला दिदी?
सामान यहाँ सस्तो पनि पर्छ, अनि सबै सामान यहाँ आउने भएकाले नेपालमा कम मिल्छ सामान।
हजुर हजुर हजुर। सबै सामान पनि आउँछ।
सबै सामान
अनि भाउ चाहिँ के छ यहाँ, सस्तो पर्छ कि
सस्तो भन्दा ठिकठाक मिल्छ यहाँ।
ठिकठाक पर्छ?
नेपालीहरूलाई 1-2 रुपियाँ उहाँ फाइदा हो जाने भयो।
हजुर। ए ए ए अनि नेपाल सरकारप्रति हजुरको केही सुझावहरू छ? नेपाल सरकारले केही गरिदिनु पर्छ? जस्तै विकास चाहिँ यहाँ यतापट्टि धेरै, इन्डियामा चाहिँ धेरै विकास भएको देखियो, रोजगारीहरू पनि यहाँ रोजगारीको लागि धेरै नेपालीहरू आउने गरेको देखियो। तर नेपाली उहाँहरूलाई सोद्धाखेरि नेपालमा रोजगारै छैन, कामै छैन भन्नुहुन्छ, सामान पनि महँगो छ भन्नुहुन्छ। नेपाल सरकारलाई हजुरको के छ अनुरोध, सुझाव?
जे भए पनि जस्तो भए पनि नेपाल मेरो माइती देश हो।
हजुर
धेरै धेरै माया छ नेपाललाई।
हजुर,
ठिकै छ।
ठिकै छ। हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार ढोकदिया। नमस्कार ढोकदिया,
नमस्कार ढोकदिया।
हजुरको शुभ नाम?
ललित सिंह बिष्ट।
दल्ले सिंह विष्ट। हजुर के कामको लागि अहिले हजुर यहाँ इन्डियाको धारचुलामा हुनुहुन्छ नि, अनि हजुर के कामको लागि आउनुभएको?
यहाँ सामानको लागि नुन, तेल, सोडा, साबुन, आलु, प्याज सबै यहीँ पाइन्छ,
हजुर, सबै यहीँबाट लिएर जाने गर्नुहुन्छ?
यहीँबाट पहिलेबाट।
पहिल्यैबाट यस्तै हो? ए अहिले चाहिँ हजुर के कामको लागि आउनुभएको?
अहिले सानो पसल छ यहाँ हस्पिटल अगाडि।
हजुर हजुर। अनि हजुर नेपालमा चाहिँ कुन ठाउँ हो हजुरको घर?
मेरो दार्चुलाको नौगाड 2
नौगाड 2।
डल्ले।
ए अनि प्राय मैले के देखेँ भने धेरैभन्दा धेरै नेपालीहरू चाहिँ यो धारचुलामा काम गर्नको लागि आउने सबै धेरै सबै देखेँ। हजुरहरूलाई त सबै राम्रोसँग थाहा छ नि होइन?
हजुर।
खास किन हाम्रो नेपालीहरू चाहिँ यो धारचुलामै काम गर्नका लागि आउने गर्छन्?
अब यहाँ अलि नेपालको भन्दा रेट पनि बढी काम गर्नेहरूको लागि।
हजुर हजुर
नेपालमा 700 दिन्छन् त यहाँ 800 दिन्छ।
हजुर
सामान ल्याउनका लागि उहाँ 10 रुपियाँ छ त यहाँ 5मा पाइन्छ।
हजुर।
त्यही भएर इन्डिया आउँछन् सबै, सस्तो भयो
सस्तो पर्छ। किनमेल गर्नलाई सबै नेपालीहरू यहीँ आउनुहुन्छ।
सबै। यहाँ
कति सामान लान दिन्छन्?
सामान त घर चाहिने त सबै लान दिन्छन्, तर बढी पसलको लागि त भन्सारै काट्छन्।
हजुर, बढीको लागि चाहिँ बढी लगेर गयो भने चाहिँ भन्सार तिर्नुपर्छ।
भन्सार।
अब बढीभन्दा कहिले त 2 किलो चिनीको पनि भन्सार काटिदिन्छ।
हजुर। अनि सामान्य मजदुरहरूले चाहिँ दिनको ज्याला कति पाउने गर्छन् यहाँ?
यहाँ 600 भारु दिन्छन् इन्डियामा, अनि नेपालमा चाहिँ 700 800 दिन्छ।
हजुर। हजुर। नेपालमा 700 800। यहाँ चाहिँ कति पाउँछन्?
600 भारु 1000 नेपाली।
612। हजुर। अनि हाम्रो नेपालमा चाहिँ काम पाउँदैन हाम्रो दार्चुलातिर?
काम कमै हुन्छ र जे भयो इन्डिया आउँछन् धेरै जसो।
कमै हुन्छ है, इन्डिया आउँछन् सबै। हो। तपाईँको विचारमा किन हाम्रो नेपालमा चाहिँ कामहरू किन नभएको होला?
नेपालमा अब कामै छैन, सबै गरिब जस्ता छन्
के भएर चाहिँ गरिब भएको होला त हाम्रो नेपालमा? अब यो महाकाली नदी यतापट्टि जुन हाम्रो यो दार्चुला र धारचुलाको बिचबाट सिमानाबाट यता तर्नु बित्तिकै चाहिँ धेरै अब विकसित भएको देखिन्छ होइन?
सबै। हजुर।
तर हाम्रो नेपाल चाहिँ पारी तर्नु बित्तिकै निकै विकट छ, अविकसित छ। यो के भएर यस्तो भएको होला?
अब हाम्रो नेपालमा त रासन पाइँदैन, सागसब्जी पाइँदैन, केही पनि पाइँदैन, सबै इन्डिया आउँछ।
हजुर।
अब विकास पनि त्यतिकै छैन हाम्रो नेपालमा।
सरकारले के गर्नुपर्छ जस्तो लाग्छ विकास गर्नको लागि तपाईँको विचारमा?
अब केही न केही मतलब केही कम्पनीहरू यस्ता यस्ता खुलेपछि त सबैले रोजगार पाउँछ भने त इन्डिया आउँदैन।
हजुर। हजुर।
अब त्यस्तो केही छैन हाम्रो नेपालमा। अब कुनै कम्पनी यस्ता चिजहरू खुलेपछि
कम्पनीहरू खोल्नु पर्यो, विकासहरू गर्नु पर्यो होइन, कारखानाहरू खोल्नु पर्यो, रोजगारी उत्पादन गर्नु पर्यो होइन?
विकास मेटेरियल त होला हाम्रो नेपालमा, तर त्यस्तो चिज छैन जो बनाउनु,
हजुर हजुर हजुर। हजुरलाई अरू केही भन्नु मन लागेको कुराहरू केही छ?
केही छैन अहिले। धन्यवाद।
हस्, धन्यवाद ढोकदिया।
ढोक दियो, नमस्ते ढोक दियो।
नमस्ते दिदी, नमस्ते। तपाईँहरू नेपालबाटै हो? ए, हजुरको नाम? हजुरको नाम? हजुर। ए, तपाईँहरू खास के गर्नलाई यहाँ आउनुहुन्छ? हजुर। ए, सधैँ तपाईँहरू, ओके, सधैँ तपाईँहरू यतै काम गर्न आउनुहुन्छ? तपाईँहरूको दार्चुला कहाँनिर हो घर चाहिँ? ए, दार्चुलाको धेरै मान्छेहरू यता काम गर्न आउनुहुन्छ? हजुर। हाम्रो दार्चुला नेपालमा चाहिँ किन कामहरू नभएको होला तपाईँको विचारमा? काम हुँदैन। हजुर हजुर। ए, तपाईँहरू कहिलेदेखि तपाईँहरू यहाँ दार्चुलामा चाहिँ काम गर्न आउनु थाल्नु भएको? हजुर, धेरै भयो? ए, के काम गर्नुहुन्छ तपाईँहरू? कुनै काम गर्नुहुन्छ?
नेपालको सामान ल्या पाउनौ बा नमत के पाउनु यो आयो गाउँमा
तमले खाना खाया हो?
खाना खाइ पठाइ।
बोल्नु न, बोल्नु, हामीलाई अनौठो लाग्छ के, बोल्नु न तपाईँको भाषा।
खाना खाइ पठाइ।
अनि अरू अरू पनि बोल्नु।
कुरा
तपाईँहरूको भाषा, बोल्ने भाषा के हो?
बा नमस्कार। आप किधर से है? किधर से है आप?
कान चाहिँ पता छैन क्या को हूँ मैं।
धारचूला का है आप? आपका नाम क्या है?
कान तो नहीं धीरे नहीं तो क्या
हस्।
हाँ।
हस्।